के आज रवि लामिछाने छुट्लान् त? अहिले यो विषय सामाजिक सञ्जालमा निकै चर्चाको साथ हेरिएको छ, किनभने विगत एक महिनादेखि कहिले हेर्न नमिल्ने कहिले के भन्दै स्थगित भइरहेको रवि लामिछानेको मुद्दा आज भने सर्वोच्च अदालतमा फाइनल अवस्थामा पुगेको छ। हिजो रवि लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता तथा पूर्व न्यायाधिवक्ता रमन श्रेष्ठले बहस गरेका थिए भने आज रविको विपक्षमा यानि कि सहकारी पीडितको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बहस गरेका छन् र दिनेश त्रिपाठीले रवि लामिछानेलाई हिरासतमुक्त गर्न नहुने, उनले चाहिँ कारागारभित्रै रहेर त यसरी चाहिँ ठुलो स्वर गर्ने या थर्काउने व्यक्तिले यदि उनी बाहिर आयो भने न्यायालय सहयोग गर्ला त भन्ने जस्ता प्रश्नहरू आज सर्वोच्च अदालतमा तेर्स्याएका छन् भने सर्वोच्च अदालतका न्यायाधीशहरूले चाहिँ विभिन्न किसिमका अर्थात् जीबी राईलाई नभेटेर रविलाई पक्रेको हो भन्ने जस्ता नजिरहरू पनि सरकारी वकिललाई सोधिएको छ। र यो सँगसँगै आज महान्यायाधिवक्ताहरू सरकारी वकिलको कार्यालयबाट र सहकारी पीडितको तर्फबाट धेरै नै रवि लामिछानेको विपक्षमा पनि बहस भएको छ भने रवि लामिछाने र छविलाल जोशीको पक्षबाट पनि एकदमै धेरै मात्रामा वकिलहरूले बहस गरेका छन्। र अब यो अन्तिम कडी रहनेछ कि रवि लामिछाने र छविलाल जोशी अहिले जहाँ रूपन्देही कारागार थुनामा छन् उनीहरू त्यही कारागारभित्रै बसेर यो मुद्दा लड्ने हो या उनीहरूलाई धरौटीमा या साधारण तारिकमा छाडेर यो मुद्दाको अन्तिम अथवा यो मुद्दाको प्रक्रिया अगाडि बढाउने हो भन्ने कुरा आज सर्वोच्च अदालतले त्यो कुरा गर्नेछ। किनभने रवि लामिछानेको श्रीमती निकिता पौडेलले आफ्नो श्रीमानलाई यानि कि रवि लामिछानेलाई जब उच्च अदालत तुलसीपुरको बुटोल इजलासले चाहिँ रवि लामिछानेलाई थुनामा पठाउने भनेर निर्णय गर्यो, त्यो निर्णय गरिसकेपछि शुक्रबार बेलुका भएको निर्णय र शनिबार र आइतबार सार्वजनिक बिदा भएको कारणले गर्दा उनलाई अदालतबाट चाहिँ कानुनी रूपमा नोटिस आएर सोमबार मात्रै पक्राउ गरिनुपर्ने, तर रातारात प्रहरीले पक्राउ पुर्जी पनि नलिएर अदालतको आदेश लिखित आदेश हातमासम्म नलिएर आएर चाहिँ बेडरुमसम्मै पुगेर रविलाई पक्राउ गरेको र यो जुन 4 दिन छ शुक्रबार, शनिबार, आइतबार र सोमबार, यो 4 दिन चाहिँ रवि लामिछानेलाई गैर कानुनी तौरले थुनामा राखेको भन्दै दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट उप सर्वोच्चमा आज सुनवाई भइरहेको छ भने यो सँगसँगै उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जुन रवि लामिछानेलाई चाहिँ जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरौटीमा छाड्ने गरेको आदेशलाई उल्टाउँदै रविलाई चाहिँ कारागारमा पठाउने निर्णय गरेको थियो, सो निर्णय पनि चित्त बुझेन भन्दै रवि लामिछानेका कानुनी व्यवसायीहरूले चाहिँ रिट उप सर्वोच्चमा रिट दायर गरेका थिए र यो दुईवटा कुराको आज फाइनलाइज हुने भएको छ र यो हुनेसँगै आज रवि लामिछाने छुट्छन् कि छुट्दैनन् भन्ने निकै चर्चाको साथ हेरिएको छ। किनभने यो विषय अहिले सबैको लागि चर्चाको विषय बनेको छ, किनकि जसलाई चाहिँ जो व्यक्तिहरूको चाहिँ जाहेरकर्ता अथवा जो व्यक्ति पीडित भनिएको छ त्यही व्यक्तिहरूले हामीले रवि लामिछानेको विरुद्धमा चाहिँ जाहेरी दिएको होइन भनेर बारम्बार 3 जनाभन्दा बढी व्यक्तिले सामाजिक सञ्जालमा आएर बोलिसकेको विषय भएको कारणले गर्दाखेरि पनि यो विषयलाई निकै चर्चाको साथ हेरिएको छ भने सर्वोच्च अदालतमा न्यायाधीशहरूले पनि जीबी राईलाई नभेटेर रवि र छविलाई समातेको हो भन्ने जस्ता प्रश्नहरू सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताहरूलाई अथवा सरकारी वकिल र महान्यायाधिवक्ताहरूलाई गरेको अवस्था छ। तर यसमा सरकारी वकिलहरूको र महान्यायाधिवक्ताहरूको सँगसँगै सहकारी पीडितको तर्फबाट लडेका दिनेश त्रिपाठी लगायत अन्य अधिवक्ताहरूको जिकिर के छ भने रवि लामिछानेको नाममा बुटोलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट पैसा आएको प्रमाण पनि छ र सँगसँगै गोर्खा मिडिया नेटवर्कको खातामा आएको पैसा पनि रवि लामिछानेले चेकमा हस्ताक्षर गरेर चलाएको भएको कारणले गर्दा यो एउटा सङ्गठित अपराध हो र यसमा चाहिँ रवि लामिछानेलाई थुनामुक्त गर्नु हुँदैन भनेर अहिले सरकारी वकिल, महान्यायाधिवक्ता र सहकारी पीडितको तर्फबाट भनिएका दिनेश त्रिपाठी लगायतका अधिवक्ताहरूले त्यस्ता बहस चाहिँ सर्वोच्चभित्र गरिएको छ। र खास गरिकन दिनेश त्रिपाठीको जिज्ञासा के छ भने हिरासतभित्र या कारागारमै रहेर त यसरी धम्काउने थर्काउने व्यक्तिले यदि उनलाई बाहिर ल्याइयो भने के उनले साँच्चै नै न्यायलाई सहयोग गर्ला त भन्ने प्रश्न पनि आज सर्वोच्चमा उठेको भन्ने विषय बाहिर आएको छ। तर सर्वोच्च अदालतले अन्तिम निर्णय के गर्छ त्यो भने हेर्न बाँकी छ, किनभने अब यो दुईवटा मुद्दाको के हुन्छ र आज रवि लामिछाने र छविलाल जोशी दुवैको मुद्दामा सुनवाई भइरहेकोले गर्दा दुवैको केस एकै नजिरले हेर्नुपर्ने पनि हुन्छ र अबको केही समयपछि या केही घन्टापछि निर्णय थाहा पाउनेछौँ। सुन्दै गर्नुहोला, हामी तपाईँलाई अपडेट दिँदै गर्नेछौँ। अहिलेको लागि यति नै।